दुखी आत्मा, दुखी आत्मा, दुखी आत्मा। दयाहाङ राई, अनुविक्रम साई र आँचल शर्माको मुख्य अभिनय रहेको चलचित्र दुखी आत्माले आजको दिनमा चौथो दिनमा पाइला टेकेको छ र चौथो दिनसम्ममा आइपुग्दा पुग्दै यो चलचित्रले पैसो कति कमायो त बक्स अफिसमा? के आगो उल्का धमाका गरिरहेको छ अथवा पतन भयो त? के छ स्थिति? के ब्लकबस्टर होला अथवा हिट होला अथवा सुपरहिट होला अथवा फ्लप हुन सक्ने सम्भावना देखाएको छ यो चलचित्रले? यस विषयमा चर्चा गर्नेछौँ। त्यसै गरी चलचित्र रङ्गी, सोलन बस्नेतको धमाकेदार अभिनय रहेको धुरु धुरु ढुवाकी ढुवा रुवाउने चलचित्र रङ्गीले आजको दिनमा चौथो दिनमा पाइला टेक्यो। यो चलचित्रले चाहिँ कतिको बक्स अफिस कलेक्सन गरिरहेको छ त? के दयाहाङ राईसँग भिडन्त गरेर टक्करको व्यापार गर्न सकिरहेका छन् अथवा पछारेका छन् दयाहाङ राईलाई अथवा आफै पछारिएका छन्? के छ स्थिति? यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। विशेष गरी यी दुईवटा चलचित्रको आजसम्मको बक्स अफिस कलेक्सन र आजको दिनको एडभान्स बुकिङको रिपोर्ट दुधका दुध पानीका पानी दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
र सबैभन्दा पहिला म तपाईँलाई सोध्न चाहन्छु चलचित्र रङ्गीको बारेमा। चलचित्र रङ्गी, सलोन बस्नेतको चलचित्र रङ्गीको अवस्था के छ? यो चलचित्र त पूर्णबहादुरको सारङ्गी जस्तै ड्वाकी ड्वा रुवाउने चलचित्र हो भन्ने कुरा आएको छ र आगो बाल्नुपर्छ यो चलचित्रले भन्ने कुरा आएको छ। आगो बालेको छ अथवा छैन, के छ स्थिति? ल भन्नुहोस्।
यस्तो छ कि हेरिसकेका दर्शकहरूबाट प्रतिक्रिया चाहिँ राम्रै आएको छ सर है।
राम्रै आएको छ।
हेरिसकेका दर्शकहरू रोएका पनि छन् हलमा, ढ्वाक्की ढ्वा नै रोएका छन्।
ड्वाकी ड्वा
विशेष गरी होइन यो फिल्मको क्लाइमेक्स पार्टलाई एकदमै मन पराएका छन् कि दर्शकहरूले।
है
क्लाइमेक्स बबाल छ, अनि त्यसपछि सलोन र आयुषी ढकाल जुन बाल कलाकार छन् नि उनको अभिनय बबाल छ भनेर चौतर्फी चर्चा आइरहेको छ, बुझ्नुभयो नि।
है।
तर पनि बक्स अफिसमा भने खासै धमाका मचाउन सकेको चाहिँ देख्न सकिएन है सर, बुझ्नुभयो नि। यसको बारेमा अब सलोन बस्नेतले पनि एकदमै भनिरहेका छन्, हाम्रो फिल्मलाई चाहिँ खै त सो दिएको, खै त ऊ गरेको, खै त सपोर्ट गरेको, न हलवालाले सपोर्ट गरेका छन् न चलचित्र विकास बोर्डले सपोर्ट गरेको छ, के छ त अवस्था भनेर यसको बारेमा सलोन बस्नेत पनि बोलेका छन्। उनले बोलेका छन् होइन। अब उनलाई सपोर्ट गर्नुपर्ने मेन कसले भन्दा दर्शकले हो। दर्शकले नै खोइ त हलमा गएर फिल्म हेरेको भन्न खोजेको कुरा त्यो हो कि सर, बुझ्नुभयो नि। दर्शकले सपोर्ट गर्नु पर्यो के।
अब हलवालाई सपोर्ट गरेर त के गर्ने हो?
ए बाबा, फिल्मलाई हलवालाले सपोर्ट गरेर नि भएन, प्रिमियरमा हेरेका कलाकारहरूले बबाल छ भनेर नि फिल्म चल्दैन होइन। खल्तीबाट पैसा त कसले तिर्नुपर्छ भन्दा दर्शकले हो होइन। खल्तीबाट जसले पैसा तिर्छ त्यसले बबाल भन्न पर्यो होइन। यहाँ कस्तो भयो भन्दा हेरिसकेका दर्शकहरूबाट प्रतिक्रिया चाहिँ बबाल आएको छ होइन, तर पनि यो फिल्मले हलसम्म दर्शकहरूलाई तान्न सकेको छैन कि। यो चाहिँ एउटा अचम्मको विषय बनेको छ कि। अब किन तान्न सकिरहेको छैन त्यो अब
के यो छावा र क्याप्टेन अमेरिकाको असर हो?
मैले चाहिँ हिजोसम्म चाहिँ छावा र क्याप्टेन अमेरिकाको असर होला भनी चाहिँ सोचिरहेको थिएँ होइन, तर मैले यी दुइटैको एडभान्स बुकिङ हेरेँ, हरिबिजोगै रहेछ यी दुइटाको पनि नेपालमा, बुझ्नुभयो नि। क्याप्टेन अमेरिका र छावाको एडभान्स बुकिङ त्यति नेपालमा जबरजस्त चाहिँ मैले देख्न सकिनँ है। बुकिङ खासै छैन, सो पनि त्यस्तो धमाकेदार छैन। अहिले के हो भन्दा खडेरी नै लागेको एक प्रकारले सबैलाई।
हो है,
यहाँ भिडन्त भएर चाहिँ एकले अर्कालाई दोष लगाउनु भन्दा खडेरी लागेको भन्दा फरक नपर्ला।
हो। भनेपछि भैजातेका जम्मै सो थुपारे पनि मान्छे आउनेवाला छैनन्,
छैनन् के ए बाबा, सबै सो दिए पनि आउनेवाला छैनन्। यही सोमा त अकुपेन्सी अलिक गतिलो भए पो बल्ल हलवालाले सो बढाउँछ त। सो मात्रै बढाएर के गर्ने हो र होइन। सो बढाउनको लागि त लौ त सबै दर्शकहरू भरिभराउ भएर हलमा जाउन् त, दुखी आत्मामा जाउन्, रङ्गीमा जाउन्।
खाली राख्ने,
हलले सो नबढाएर सुख पाउँछ? ऊ त व्यापार गर्न बसेको हो नि। अनि माखो चरो मुसो नगएपछि त अनि सो बढाएर नि के गर्ने हो र होइन र। बिजुलीको पैसा तिर्न पर्यो, एसीको पैसा तिर्न पर्यो होइन र। अब चट्ट मान्छेहरू निस्किसकेपछि त्यो ठाउँ पनि सफा गर्नुपर्छ, जेनेरेटर चलाउनु पर्यो होइन, प्रोजेक्टर चलाउनु पर्यो होइन।
स्टाफ खर्च।
अब बेला बेला नेपालमा लाइन गइरहेको छ, कुन बेला के हुन्छ थाहा हुन्न होइन र। त्यही भएर सबै खर्चहरू यहाँ जोड्दाखेरि त यहाँ त उल्का निस्किन्छ। त्यो सबै खर्चको म्यानेज गर्न सक्ने त हुनु पऱ्यो नि त। त्यही भएर हलवालाहरूलाई अब के दोष दिने हो र? हलवालाहरूले त आफ्नो बिजनेस हो, फिल्म राम्रो जुन फिल्मले राम्रो गर्छ त्यही फिल्मलाई दिन्छन् उनीहरूले सो। तर अहिलेको अवस्थामा कुनै पनि फिल्मले राम्रो गरेको छैन भन्दा फरक नपर्ला सर।
भनेपछि जस मानौँ ल हलवालाले साथ सपोर्ट दिए अनि चलचित्र विकास बोर्डले पनि साथ सपोर्ट दिएर यसलाई भयङ्कर सो नै मिल्यो, 300वटा सो मिल्यो मानौँ भने पनि केही हुनेवाला छ त?
हो, केही हुनेवाला छैन सर। यहाँ 500वटै सो मिले पनि केही हुनेवाला छैन। अहिले जति सो मिलेको छ त्यसमै बबाल अकुपेन्सी देखाउनु हो भने बल्ल सो बढ्छ कि। मतलब दर्शकले हो कि यहाँ न पत्रकारले चाहिँ यस्तो उस्तो छ भनेर फिल्मले पैसा कमाउँछ, न त कुनै चलचित्र विकास बोर्डले भनेर हुन्छ, न त कुनै कलाकारले भनेर हुन्छ होइन। यहाँ प्रमोसन प्रचार प्रसार गर्ने एक ठाउँमा छ त्यो कुरा होइन र। तर अब खल्तीबाट पैसा त दर्शकले ननिकाली त हुन्न होइन, दुई चारजना फ्यानले निकालेर पनि भएन। मेन त दर्शकले खल्तीबाट पैसा निकाल्न पर्यो। खल्तीबाट पैसा दर्शकले कति बेला निकाल्छन् भन्दा जब यो फिल्म मैले हेर्न पर्छ है भन्ने लाग्छ। अब अहिलेसम्म त्यस्तो नलागेरै होला दर्शकहरूले खै पैसा निकाल्न सकेका छैनन् खल्तीबाट।
भनेपछि कलेक्सन कति गर्यो त ल भन्नुहोस्। अब हिजो आइतबारसम्ममा कति कलेक्सन भयो र आज सोमबारको दिन कस्तो स्थिति छ प्रश्न पारिदिनुहोस् ल।
यस्तो छ कि सर, यो फिल्मले शुक्रबार, शनिबार, आइतबार गरेर 3 दिनमा 25 देखि 30 लाखसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ। अब अफिसियल रूपमा निर्माण टिमले होइन, रङ्गी फिल्मको निर्माण टिमले बक्स अफिसमा कति कलेक्सन गर्यो भनेर अब सार्वजनिक गर्छन् कि गर्दैनन् त्यो त भविष्यले बताउला, अथवा आज गर्छन् कि भोलि गर्छन् कि त्यो त समयले बताउला होइन। तर पनि यो फिल्मले बक्स अफिसमा एकदमै कमजोर कलेक्सन गरेको छ। हेर्नु त, 25 देखि 30 लाख भनेको त 3 दिनमा।
25 है।
अब आजको दिनमा कस्तो गर्ला त नि सर, यो त सबैजनाको चासोको विषय हो फेरि होइन। आजको दिनमा कस्तो गर्ला त नि, आजको दिनमा
के छ आज एकैचोटि अब 50 लाखभन्दा माथि गर्न सक्ने सम्भावना देख्नु भयो?
अब हेरौँ त, भिडियो हेरौँ कस्तो गर्छ होइन फिल्मले।
ल ल देखाउनु त ल ल।
अब यो फिल्मको एडभान्स बुकिङको अवस्था कस्तो छ होइन, त्यसपछि अनि दुधका दुध पानीका पानी तपाईँहरूलाई पनि हुनेछ है त।
ओके सर, ल देखाइहाल्नुहोस् त ल, तुरुन्तै देखाउनुहोस्।
ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरिसकेको छु केएफएक्सको। रङ्गी काठमाडौँमा हेरौँ है त रङ्गीको अवस्था। ल हेर्नुहोस् त, अहिले सब ठाउँमा एउटा एउटा सो झुन्डाइदिएछ, एउटा भन्दा बढी सो छँदै छैन।
आमा भक्तपुरमा अलिअलि रात रहेछ,
ल हेर्नुहोस्, खोइ त एउटा दुइटा हो।
दुई चारवटा।
जम्मा काठमाडौँ भ्यालीमै 4-5 वटा भन्दा सो छैन के काठमाडौँ भ्यालीमै। अनि के गर्ने हो यसरी त? अब विराटनगरतिर हेरौँ, विराटनगरमा सो नै छैन।
मिल्काइदिएछ।
दोस्रो दिनमै गएको, बुटोलमा एउटा होला,
क्युएफएक्सभित्र त विराटनगरबाट आउट भयो, अरू मल्टिप्लेक्समा होला।
आउट भयो, अरू अरूमा होला,
बुटोलमा जहिले नि एउटा धर्को हुनु कारण के हो खास?
खोइ बुझ्न सकिएन। नेपालगञ्जतिर पनि खै फिल्मै छैन। नारायणघाटमा हेरौँ,
नारायणघाट रङ्गी एउटा 0।
एउटा छ, बुकिङ छैन। बिर्तामोडमा सो मिल्किसकेछ। दमौलीमा खोइ अब देखाउँदै देखाएन। इटहरीमा के छ? इटहरीमा एउटा होला, एउटा छ 3:30 को, तर पनि बुकिङ छैन। वीरगन्जमा फिल्म मिल्किसकेछ, छैन। पोखरामा कता कता एउटा होला कि।
रहेछ रहेछ।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब यस्तो पारा छ होइन। यो फिल्मको सो छैन, सो कम हुनु त त्यो अब स्वाभाविक हो होइन, तर सो कम हुनुभन्दा पनि हलमा दर्शकहरू अलिकति देख्न सकिएन के। अब जस्तो जहाँ जहाँ हिरो हिरोइन पुग्छन् त्यहाँ त्यहाँ मात्रै हाउसफुल भएर त भएन नि त, अल नेपाल हुनु पऱ्यो नि त। जहाँ जहाँ फिल्म लागेको छ हलमा हिरो आउँदैछ भनेपछि त त्यहाँ त हाउसफुल हुन्छ नि सर। त्यसलाई हेरेर मात्रै चाहिँ यो फिल्मले बवाल गरिरहेको छ भन्न त सकिन्न नि त, होइन र भन्नु त। त्यही भएर सबै ठाउँमा बवाल गर्नु पऱ्यो। अब एडभान्स बुकिङको बवाल हुनु पऱ्यो। जस्तो हेर्नुहोस्, बाह्र गाउँलाई पनि कति हेला गरेको थियो एक बेलामा, बाह्र गाउँको एडभान्स बुकिङले होइन जबरजस्त गरिदिएको थियो कि रातोमाथि रातो।
रातो माथि रातो है।
फिल्म चल्नलाई चाहिँ दसैँ तिहार चाडपर्व आउनुपर्छ भन्ने पनि छैन के, जुन बेला पनि चल्छ, कन्टेन्टमा दम छ भने होइन। हामीले पूर्णबहादुरको सारङ्गीलाई देखेकै हो होइन र, जति बेला पनि रातै रातो, आइतबार सोमबार मङ्गलबार हरेक दिन रातो, हरेक दिन छुट्टी जस्तो लाग्थ्यो। अब त्यो खालको एउटा दम हुनु पऱ्यो कि फिल्ममा होइन र।
दम त सायद थियो कि, त्यही पनि किन भयो चल्न सकेन?
त्यही त, यो फिल्ममा दम पनि भएकै हो। अब के भयो के भयो त नि बुझ्न सकिनँ। फिल्म पनि राम्रो छ, दर्शकहरूलाई रुवाउने छ, तर पनि दर्शकहरूले अझै साथ र सपोर्ट दिएको चाहिँ देख्न सकिएन सर।
भनेपछि दर्शकहरूबाटै साथ सपोर्ट मिलेन यसरी भनौँ है।
दर्शकहरूबाटै मिलेन सर।
भनेपछि यो एडभान्स बुकिङलाई हेर्दाखेरि आज यसले कति कमाउला?
यसले त यही पाराले गयो भने त आज त 1-2 लाख कमाउनु पनि गाह्रो हुन्छ त, यस्तो पाराले त, यही बुकिङले त।
1-2 लाख। ओहो,
अब हेरौँ अन the spot अब टिकट सेलिङ कति हुन्छ, अब त्यो त हेर्नु बाँकी नै छैन। तर
भनेपछि यस्तै स्थितिमा चल्दै गयो भने यो फिल्म पनि फ्लप पक्का।
यस्तो पाराले गयो भने त फ्लप भइहाल्यो सर। अब अझै एउटा चान्स चाहिँ छ है, भोलि मङ्गलबारबाट यदि होइन, अब किनकि भोलि मङ्गलबार अलिकति सो बढ्ने चान्स पनि हुन्छ नि त होइन, डिल डे हुन्छ नि त होइन। डिल डेमा अलिकति सो बढेर यो फिल्मले धमाका व्यापार गर्यो भने भोलिदेखि चाहिँ फेरि उकालो लाग्न पनि सक्छ भन्न सकिन्न।
भन्न सकिन्न,
तर भोलिको दिन अन्तिम दिन हुनेछ, भोलिको दिनमा पनि यो फिल्मले धमाका मचाउन सकेन भने फेरि खोलखोलै गयो भन्दा फरक नपर्ला सर।
खोल खोलै गयो। सही हो, सही हो सर, ठिक छ। रङ्गीको अवस्था त नाजुक छ होइन। अब हामी चर्चा गरौँ चलचित्र यता दुखी आत्माको। दयाहाङ राईको पावर देखिएको छ कि छैन ल भन्नुहोस्।
यस्तो छ कि सर, अब मङ्सिर यता कुनै पनि फिल्मले धमाका मचाउन सकेनन् कि, न त दयाहाङ राईले नै सके होइन, न त सलोन बस्नेतले नै सके, न त प्रदीप खड्काले नै सके, न त विपिन कार्कीले नै सके, न त सौगात मल्लले नै सके। जति पनि सुपरस्टार नायकहरू आउँछन् ती सबैले धमाका नमचाइकन खोलखोलै गएको अवस्था देखिएको छ। अब चलचित्र दुखी आत्मामा पनि सुपरस्टार नायक दुईवटा छन्, दुई दुईवटा सुपरस्टार नायक छन्, सुपरस्टार नायिका छन् होइन आँचल शर्मा। अब यस्तो धमाकेदार छ, एउटा कथा कहानीहरू पनि एउटा युनिक खालको छ, तर पनि दर्शकहरूले साथ र सपोर्ट दिन सकेका छैनन्। साँच्चै नै यो फिल्म एकदमै रमाइलो छ, हेर्दा पनि मजा आउँछ कि, तर पनि अब फ्यामिलीसँग बसेर हेर्न मिल्ने खालको फिल्म छैन।
अलि अश्लील भयो अलिकति।
त्यसैले पनि अश्लील त अब यो फिल्मै त्यस्तै खालको हो होइन र, यो फिल्मले दिन खोजेको सन्देशै त्यही हो। तर अब परिवारसँग बसेर त यो फिल्म त आधा घन्टा पनि हेर्न सकिन्न, आधा घन्टाकै 10 मिनटमा हल छोडेर भाग्न पर्छ, हो कि त? त्यस्तो अवस्था आएपछि त अनि के गर्ने त? त्यही भएर यो फिल्मलाई अब कतिले हेर्ने, युवा पुस्ताहरू सबै बाहिरै छन् होइन र, अब प्रायः भएका यहाँ बुढाबुढी बच्चाहरू हुन्, अब तिनीहरूले यो फिल्म हेरेन भने कहाँबाट हुन्छ त नि, कि अब विदेशतिर धमाका होला होइन, त्यो नेपालमा चाहिँ गाह्रै भएको देखियो।
भनेपछि विदेशमा आगो बाल्ला।
अब विदेशमा चाहिँ आगो बाल्ला, तर नेपालमा चाहिँ युवा पुस्तालाई बढी टार्गेट गरेर बनाइएको फिल्म यस्तै यस्तै हुन्छ कि, किन भन्दा युवा धेरै नेपालमा छैनन्, प्रायः विदेशतिरै छन्। त्यही भएर जस्तो अब एक्टर पनि त त्यस्तै हो नि त, एक्टर टेक वान, त्यो पनि युवा पुस्तालाई टार्गेट गरेर बनाइएको थियो
अहिले त साँच्चै एक्टर टेक वानले त फेरि अर्को एसिटिआर एक्टरलाई चाहिँ मुद्दा हाल्यो नि त नि।
हो त नि, हाले त नि, अब के गर्नु त नि अब होइन, मुद्दा हाले। अब फेरि मुद्दा ऊ भइसकेपछि फेरि रिरिलिज गर्ने रे त्यो फिल्म होइन र।
पहिला उसले हालेको थियो, अहिले फेरि यता एक्टर टेक वान
अहिले हलबाट आफैले निकालेको रे, केएफएक्समा जम्मा एउटा सो थियो, अब त्यहाँबाट आफैले उनीहरूले निकालेका हुन्
हो। भनेपछि अर्कोचोटि त झन् पानी पनि माग्न पाउँदैन जस्तो
होइन। अब रिरिलिज गरेर फेरि धमाका मचाउन सक्छ भन्न सकिन्न, कहाँनिर कसको भाग्य चम्किन्छ।
है, पानी माग्न पाउँदैन रिलिजमा त प्रायः।
तपाईँको यी सनम तेरी कसम यी रिरिलिज भयो, धमाके गरिरहेछ, के थाहा प्रदीप खड्काको फिल्म एक्टरले पनि धमाका मचाउँछ कि होइन, कसैलाई रिरिलिजमा लक लाग्न सक्छ कि सर, दाउ लाग्न सक्छ।
दाउ सही हो, सही हो, दाउ लाओस्, त्यही चाहिँ हाम्रो शुभकामना रहेको छ होइन। ठिक छ, भनेपछि अब दुखी आत्माको चाहिँ कलेक्सन कति भयो त शुक्रबार, शनिबार, आइतबार टोटल गरेर होइन, र आजको एडभान्स बुकिङको के छ स्थिति त्यसको बारेमा भन्नुहोस्। अब के छ, चलचित्र ब्लकबस्टर बन्न सक्ने दौडानतिर छ कि फ्लप बन्ने दौडानतिर छ, ल भन्नुहोस्।
यस्तो छ कि दुखी आत्माको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले 3 दिनमा 50 लाखसम्मको कलेक्सन गरेको जानकारी प्राप्त भएको छ है, 3 दिनमा है, शुक्रबार, शनिबार, आइतबार।
50 लाख 3 दिनमा।
अब आज सोमबारको दिनमा चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ त मैले तपाईँहरूलाई देखाउन गइरहेको छु, हेरौँ है त।
ल ल ल देखाउनुहोस् त, ल आगो छ कि छैन हेरौँ त।
ल हेर्नुहोस् है, मैले एपलाई खोलिसकेँ।
ल
दुखी आत्मा, दुखी आत्मा, दुखी आत्मा, ल हेर्नुहोस् दुखी आत्माको
ओहो भनेको त
सो त भयङ्कर घटिसक्यो। दुखी आत्माको पनि
अलिअलि रातो देखियो है, हल्का हल्का नि
हल्का फुल्का यही एउटा लाइन मात्रै देखिन्छ कि जहिले नि
जिरो है।
छैन। भक्तपुरमा नि त्यस्तै छ, छाया सेन्टरमा नि त्यस्तै छ। ल हेर्नुहोस् सिटी स्क्वायरमा हेर्नु त, 11:30 को नि त्यस्तै छ, बेलुका 7 बजेको नि त्यस्तै छ, 2:45 को त्यस्तै छ, 1 बजेको त्यस्तै छ। त्यसै गरी विराटनगरतिर हेर्नुहोस् त, विराटनगरमा चाहिँ एउटा सो छ, झुन्डाइदिएको छ दुखी आत्मालाई पनि।
विराटनगर
खै त बुकिङ, नो बुकिङ, 0% बुकिङ।
होइन हो,
त्यसै गरी हेर्नुहोस् बुटोलमा, हेर्नुहोस् बुटोलमा चाहिँ के छ, दुईवटा सो छ है, बुकिङ भने एउटा लाइन सर्लक्कै रहेछ है।
बटौली जहिले पनि त्यही लाइन हुन्छ,
ल हेर्नुहोस् एउटा लाइन सर्लक्कै रहेछ है,
त्यो त्यहीँ बुकिङ गरेका हुन् क्या हलले नै,
खोइ कुन्नी खै
जुन फिल्मको नि एउटै लाइन देखिन्छ बा बटौलीमा।
एउटै लाइन देखिन्छ त नि। त्यसै गरी अब नेपालगञ्जमा हेरौँ है त, नेपालगञ्जमा कस्तो छ अवस्था, दुईवटा सो रहेछ है, अझै पनि विश्वास गरिरहेका छन् हलवालाहरूले, एउटा राखेका छैनन्, दुईवटा राखेका छन्, तर बुकिङ छैन। नारायणघाटमा हेरौँ है त, ल हेर्नुहोस् नारायणघाटका हलवालाहरूले अझै विश्वास गरेका छन्, चार चारवटा सो दिएका छन् अझै पनि, हेर्नुहोस् है, तर बुकिङ छैन। बिना बुकिङको हलमा अझै चारवटा सो पाइरहेको छ, हेर्नुहोस् त बिना ढेवाके।
बिना ढेवा के
बिर्तामोडमा हेर्नुहोस्, बिर्तामोडमा तीन तीनवटा सो पाएको छ बिना बुकिङको अझै, हेर्नुहोस् तपाईँले। ल हेर्नुहोस्
भनेपछि त यसरी त दुखी आत्माको छैन होइन, अलिअलि त यसो बाँडिदिए हुन्थ्यो नि यता रङ्गीलाई।
खोइ त हो त नि, हो के अरे अब रङ्गीलाई त, अब रङ्गीलाई नि त दिइरहेछ नि दिन त, रङ्गी पनि बुकिङ त्यस्तै यस्तै छ के, खासै राम्रो छैन। यी जति पनि फिल्म छ नि सबैको अवस्था त्यस्तै छ, इटहरीमा त्यस्तै छ, वीरगन्जबाट त फिल्मलाई मिल्काइसकेछ, दुखी आत्मा नि गएछ।
वीरगन्जबाट दुखी आत्मा गयो क्युएफएक्समा है। पोखरामा के छ स्थिति?
पोखरामा चाहिँ दुईवटा धन्दै विश्वास गरेर दिएछ तर बुकिङ छैन, बिना बुकिङको दुईवटा सो पाएको छ अझै।
बिना ढेवा के सही।
ल हेर्नुहोस् अब यही पाराले गयो भने त यो फिल्मको पनि रङ्गीकै हालत हुन्छ, रङ्गीको जस्तो हालत छ दुखी आत्माको त्यस्तै छ।
अब दुखी आत्माले हल कब्जा गरेर रङ्गीले सो पाएन भन्न सक्ने अवस्था पनि छैन। रङ्गीको पनि सो भयङ्कर कम भइरहेको छ हैन। मतलब यहाँ अहिले दम भएको फिल्महरू अलिकति नभएको कि भन्ने देखिएको छ कि। अब यही पाराले त दुखी आत्माले पनि बक्स अफिसमा लगभग लगभग लाख कमाउन पनि गाह्रो हुने देखिएको छ आजको दिनमा।
आजको दिनमा है
अब दुखी आत्माको लागि पनि भोलिको दिन परीक्षाको दिन हुनेछ कि। भोलि मङ्गलबारको दिन डिल्डे हुन्छ, भोलिको दिनमा पक्का
7:30को दशा लाग्यो।
पनि सो बढ्छ। सो बढिसकेपछि भोलिको दिनमा धमाका मचायो भने मचायो होइन, नत्र भने यो फिल्म पनि जान्छ खोलै खोला है। त्यसैले अहिलेको अवस्थामा चाहे नेपाली फिल्म होस्, चाहे हिन्दी फिल्म होस् होइन, चाहे अङ्ग्रेजी फिल्म होस्, कुनै पनि फिल्मले बक्स अफिसमा धमाका मचाउन सकेको छैन। या हिन्दी फिल्मले गर्दाखेरि चाहिँ हाम्रो नेपाली फिल्मले सो पाएन भन्नु पनि बेकार छ यार। हिन्दी फिल्मको पनि हेरियो भने खासै जबरजस्त सो छैन, बुझ्नुभयो नि, खासै जबरजस्त सो छैन, कसैको पनि जबरजस्त सो छैन अहिले।
छैन। अङ्ग्रेजीको के छ स्थिति?
अङ्ग्रेजीको नि खासै छैन के, बुकिङ भनेको कसैको पनि छैन अहिले।
भनेपछि यति बेला दर्शकहरू फिल्म हेर्ने मोडमा छैनन्।
फिल्म हेर्ने मुडमै छैनन् अहिले, त्यही भन्नुपर्छ।
सही हो,
दर्शकहरूले अलिकति साथ र सपोर्ट दिनुपर्ने फिल्म भनेको चाहिँ रङ्गी हो होइन। रङ्गीलाई चाहिँ सबैजनाले साथ र सपोर्ट दिनुपर्छ, किन भन्दा रङ्गी फिल्ममा सलोन बस्नेतले जुन किसिमको मेहनत गरेका छन् नि, एकदमै के सलाम गर्न योग्य उनको अभिनय छ होइन, र कथावस्तु पनि त्यस्तै बबाल छ होइन। यो फिल्मलाई चाहिँ साथ र सपोर्ट दिनुपर्छ, तर पनि अब दर्शकहरूले अझै पनि साथ र सपोर्ट दिएका छैनन्। हेरौँ आगामी दिनमा दिन्छन् कि दिँदैनन् भनेर।
सही हो सर। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ कुन चाहिँ चलचित्र हेर्न जानुहुन्छ त आजको दिनमा, कुन चाहिँ कलाकारको फ्यान हुनुहुन्छ? यदि तपाईँहरू सलोन बस्नेतको ठुलो फ्यान हुनुहुन्छ भने ह्यासट्याग सलोन बस्नेत भनेर लेख्न नबिर्सिनु होला। र यदि तपाईँहरू दयाहाङ राईको फ्यान हुनुहुन्छ भने ह्यासट्याग दयाहाङ राई भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.